tvnepali.com।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, दिमागको सही सदुपयोग गर्नुहोस्। सदुपयोग गरेको केही सेकेन्डमै 500 लिएर जानुहोस्। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, दिमागको सही सदुपयोग गर्नुहोस्। दिमागको सदुपयोग गरेको केही सेकेन्डमै 500 लिएर जानुहोस्। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, दिमागको सही सदुपयोग गर्नुहोस्। दिमागको सदुपयोग गरेको केही सेकेन्डमै 500 लिएर जानुहोस्।
दिमागको सदुपयोग गरेर 500 लाने अरे, कसरी लाने?
यो कतिको नोट?
500को।
यो 500को नोटलाई अब म यहाँ राख्छु र यसमाथि म यो बोतललाई राख्छु। अब तपाईँले यो बोतललाई छुन पनि भएन, यो बोतल लड्नु पनि भएन र यो बोतललाई नछोई नलडाई यो 500 रुपियाँ निकालेर लानुपर्छ।
वाइ कहाँ हिँड्न लागेको मान्छे त्यसै अल्मल्याएर कसरी निस्किन्छ यो पैसा?
सकिन भन्नु नि, पढ्ने बेलामा बाख्रा चराउनु भएको छ, दिमागमा चाहिँ गिदी होइन सबै बाख्राको गोबर भरिएको छ, अनि हुन्छ त?
मान्छे त पागलै रहेछ नि, बाख्राको नि कहीँ गोबर हुन्छ, बर्गेलो पो हुन्छ त। वाइयातमा टाइम लेस गराएर।
कस्ता कस्ता मान्छे आउँछन् बा। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, दिमागमा बाख्राको बड्की होइन गिदी भएको मान्छे आउनुहोस्, सेकेन्डमै 500 लिएर जानुहोस्। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, दिमागमा बाख्राको बड्किलो होइन गिदी भएका मान्छेहरू आउनुहोस्, दिमाग लगाउनुहोस्, दिमाग लगाएको सेकेन्डमै 500 लिएर जानुहोस्।
के गर्नुपर्ने?
के गर्नु पर्यो होइन, दिमाग लाउनु पर्यो। तल एउटा बोतल छ, माथि एउटा बोतल छ, बिचमा 500 छ। दिमाग लाउने, 500 निकाल्ने, लिएर जाने। तर लड्नु पनि भएन, छुनु पनि भएन नि बोतल चाहिँ।
अब यो त अचम्म भयो त, अनि कसरी पो निकाल्नु यो त?
अब दिमाग लाउनु पर्यो नि त बाबु, त्यतिकै 500 आउँछ।
यो त गाह्रो रहेछ, अर्को आइडिया लाउँदा कसो होला?
अर्को आइडिया रे, कस्तो आइडिया?
यस्तो आइडिया।
ए नानी पका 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 पका, खै यता ल्याऊ, खै मान्छे त खराब पो रहेछ नि त।
अचम्म अचम्मको मान्छेहरू रहेछ यहाँ। थुक्क 500 रुपियाँ कमाउला भनेर त भेटिहाल्यो नि बच्चाले।
कस्ता कस्ता मान्छे आउँछन् बा। हट, एउटाले पागल भनेर गयो, एउटाले पैसा र बोतलै झन्डै चोरेर गयो।
ब्रो,
के को बरो नि, अघि एउटाले झन्डै बोतल र पैसै चोरो।
देश दुनियाँ नबुझी दुईटा बोतलको बिचमा 500 राखेर के गरेको? ताक हान्ने?
कहाँ कान्ने भएर के को बलको कुरा गरेको, बरु दिमाग चाहिँ हानिदिउँ न यहाँ। बोतललाई छुन पनि भएन, लडाउन पनि भएन, 500 रुपियाँ निकाल्ने लिएर जाने।
देश दुनियाँ नबुझी कसम होला यस्ता 500का नोट त कति हान्यो हान्यो जमानामा आमाको थैलीको।
मान्छे त ट्यालेन्टै रहेछ नि, बोतलमा च्यापिएको निकाल्न नसके नि आमाको थैलीको त निकाल्दो रहेछ।
अलि होसियारपूर्वक बोलाउने फाँक हानिदिन्छु नि। बरु यता सुन, यसको अलिक मलाई विस्तृत जानकारी देऊ त, कस्तो के के अरे ल भन त।
मान्छे बाठो भनेको त थैलाकै मात्रै रहेछ नि। अब के गर्नु नि, दुईटा बोतललाई नछुने नि नलडाउने, 500 लिने घरतिर जाने।
छुन पनि नमिल्ने, लडाउनै नमिल्ने, पुरै आफ्नै गर्लफ्रेन्डलाई जतिको कानुन लगाएको छस् त। लु मैले यो 500 रुपियाँ निकालेँ भने के दिन्छस्?
कस्तो बेकुब रहेछ, भात खान्छ कि घाँस खान्छ, यो 500 निकालिसक्यो, यो 500 तेरै भनिराखेको छ।
यो 500 रुपियाँको लागि मैले यत्रो दिमाग खेलाउनु पर्ने? बो पर्दैन, बरु मलाई मेरी आमाको थैली नै ठिक छ।
बरु दिमागै छैन भन्, दिमाग जति सबै सुई र ट्याब्लेटमा गइहाल्यो, अनि कहाँबाट दिमाग लाउन सक्छ?
देश दुनियाँ नबुझी कसम होला साह्रै पो हेको त, एकचोटि ट्राई चाहिँ गरिदिनु पर्यो। कसम होला के के त निकालियो, यति निकाल्न के छ र? देश दुनियाँ नबुझी कसम होला गाह्रो काम रहेछ, मेरो दिमागले मरिगै भएन। ल अब यो काम तिमी आफै गर, म तिमीलाई 10,000 रुपियाँ दिन्छु।
10,000 दिन्छ?
10,000 दिन्छु पक्का।
पक्का दिन्छ?
पक्का पक्का।
दिनेस् भने चाहिँ
गरेर देखाउन, नहुने काम लगाएपछि हुन्छ। लु गर गर।
ल यहाँ अगाडि बस, तँलाई म यो गरेर देखाउँछु। 10,000 तैँले खित्रिक गर्नुपर्छ।
ल ल
ल अब निकालौँ होइन त?
अब निकाल्दा चाहिँ भयो, तर यदि यो बोतल लडेछ भने तैँले 10को 20 तिर्नुपर्छ मलाई।
त्यो भइहाल्छ।
ल ल लु निकाल निकाल, ल हेरौँ।
ल निकालेँ है त।
लु ले त 10,000।
10,000 रुपियाँ थियो भने के म यो 500मा लोभिएर बस्थेँ? हिँडेको म।
आज त पुरै खराबै दिन रहेछ ठिक्क मलाई।